हजुर,
काहीँ त्यस्तो प्रतिक्रिया पाउनुभयो जहाँ चाहिँ उपासना र धीरज चाहिँ जोडी भएको भए हुन्थ्यो भन्ने खालको प्रतिक्रिया पाउनु भएको छ?
त्यो त धेरैचोटि I think त्यो खुसमाकै दर्शकहरूले अझै पनि होइन लास्टमा गएर
पुष्पा 2 आउनुपर्छ भन्दै थियो यत्रो सानो फुच्चेले।
अब सँगै हुनुपर्छ भन्ने खालको रिस्पोन्सहरू पनि आइरहेको छ। अब यो भनेको त दर्शकको माया हो, हामी त एकदमै खुसी छौँ।
उपासनाजीलाई चाहिँ त्यो घरको कुन कुन चिजमा चाहिँ एकदम धेरै एट्याचमेन्ट छ? किनकि माइती घरको सानो सानो कुरा मान्छेलाई एट्याचमेन्ट हुन्छ क्या, अझ बढी लेडिजलाई। तपाईँलाई चाहिँ के के चिजमा बढी एट्याचमेन्ट छ घरको? एकदम धेरै प्रिय के छ?
मलाई त मेरो आमा बुवा, मेरो दुईटा बहिनी,
सबभन्दा प्रिय बाउ।
घरको सामान कफीदेखि लिएर
मेरो डग जुन, मेरो हजुर
त्यो एट्याचमेन्ट हुन्छ नि, भोलि छोडेर जाँदाखेरि यो पनि लिएर जान्छ सँगै भन्ने खालको।
हजुर जुन, मेरो बहिनीलाई लान्छु म चाहिँ।
तपाईँ बहिनीसँग एकदम धेरै एट्याचमेन्ट छ होइन?
हजुर
त्यो माइती घरको त्यो छ। भने तपाईँहरू अहिलेसम्मको जति फिल्मको व्यापार छ, रेस्पोन्स छ, त्योबाट एकदम सेटिस्फाई हुनुहुन्छ होइन?
हजुर, हस्, thank you.
हस्, thank you very much. करणजीले बोलिदिनु भन्नुभएको छ, करणजी सायद एक हप्तापछि बोल्नुहुन्छ होला व्यापारको बारेमा होइन? हस्, thank you very much, all the best.
Thank you so much.
Dhiraj Upasana हलमा आउनुहुन्छ सँगै?
हामी आउँछ।